हनुमानजी स्वयं श्री रामचन्द्रको दूत भएर माता सीतालाई भेट्न अशोक वाटिका जानुभयो। माता सीतालाई दुष्ट रावणले हरण गरेर यस घनघोर वनमा बन्दी बनाएर राखेको छ। हनुमानजी घुम्दै घुम्दै माता सीता भएको ठाउँमा पुगेर सीताजीलाई दर्शन दिनुभयो। सीताजीले को हो तिमी भनी सोद्धा मलाई प्रभु श्री रामले पठाउनु भएको भनी वृत्तान्त बताउनुभयो। तिमीलाई मेरो पति श्री रामले पठाउनु भएको हो भन्ने के प्रमाण छ भनी सोद्धा हनुमानजीले एउटा औँठी निकालेर देखाउनुभयो। प्रभु श्री रामजीको औँठी हनुमानजीको हातमा देखेर सीताजी भावुक हुनुभयो र अन्तमा हनुमानजीले मलाई आज्ञा दिनुहोस् माता भन्दा सीताजीले आफ्नो केशमा लगाएको क्लिप खोलेर राम भएको ठाउँमा पुर्याउने आदेश दिनुभयो। हनुमानजीले जो आज्ञा माते भन्दै अशोक वाटिकाबाट बिदा लिनुभयो।